नमस्कार साथीहरू सबैजनालाई गुड मर्निङ। आज पनि हजुरहरूलाई स्वागत छ हाम्रो भ्लगमा।
सबैजना।
नमस्ते भन्,
नमस्ते।
यसलाई सिकाइराख्नुपर्छ हौ के। हेलो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ क्याम्पा। हाम्रो माथि छ खेत, त्यहाँनिर हामी ब्याड बनाउन जाँदैछौँ साथीहरू। यहाँ आज चाहिँ हल्का मधुरो मधुरो घाम छ, हावा चलिरहेछ, त्यही भएर हामी चाहिँ जान लागेको। आज शनिबारको दिन केटाकेटीहरूको छुट्टी छ, त्यही भएर ब्याड बनाउन जाँदैछौँ। मेरो छोरी ल, कस्तो हावा चलिरहेछ, कति आनन्द छ अहिले चाहिँ। हिजो अस्ति कति 4-5 दिन त बाफै घाम लागेर बस्न नसकेर बाफ हावा पनि तातो आउँछ, कस्तो गर्मी भएको साथीहरू। आज चाहिँ फेरि कस्तो आनन्द भएको छ, घाम लागे पनि हावा चलिरहेछ, कति शीतल छ, आनन्दको जिन्दगी भइरहेछ। गर्मी भयो भने चाहिँ दिक्क लाग्छ, पहाडमा हुर्केको बसेको भएर होला सायद। गर्मीमा त गाह्रै हुने हो साथीहरू, के गर्नु। अब हामी चाहिँ नम्सिनहरू चाहिँ घरमा बस्छ, हामी साइली, हामी दिदी, जेठी दिदी, म अनि कान्छी चाहिँ उयो खेतमा जान्छौँ। साइली चाहिँ सानो नानी छ नि त, त्यही भएर यहाँ घरमा पनि नानी छ, हेर्नुपर्छ यहाँ केटाकेटीहरू, केटाकेटी अनि के अरे पाडाहरू, हाम्रो पाडा सुँगुर छ, अनि घरमा एकजना चाहिन्छ नानीसँग, उसले यहाँ घरमा गर्छ। हामी अब जान्छौँ साथीहरू। चलाएको छुइनँ, कुदाएर टाढो टाढो चाहिँ गएको छुइनँ, त्यही भएर म चाहिँ सफारीमा जान्छु। दिदीहरूलाई पनि म चाहिँ आइसकेँ हाम्रो खेत साथीहरू। यो हाम्रो चाहिँ यहाँ परसम्म छ, त्यसपछि यता पनि हो, यो दुइटै बाटो यता र उता। यो बाटो चाहिँ भर्खर भर्खर खोलेको, भर्खर भर्खर हामीले खोलेको यो बाटो। यो पनि हो, यता पनि हो, त्यसपछि यता पनि हो। यो गोठ पनि हाम्रै हो साथीहरू। गोठ आइसक्यो, सबै सुतिरहनु भएको छ। अङ्कल, हेलो अङ्कल आन्टी, के छ हौ खबर?
हजुर।
म चाहिँ हाम्रो आन्टीको घरमा आइसकेँ।
आमामामा, के हो यस्तो?
के हो भन, सुति पो राख्नु भएको छ त सबैजना।
अनि घामले के गर्नु त अनि?
खोइ आन्टी चाहिँ अनि
बजार।
बजार? ए आज शनिबार है, हाम्रो चाहिँ यता शनिबार पनि लाग्छ।
बिहान खान आउनुभएको?
लु है गाइजहरू, हाम्रो दिदी र कान्छी अनि मेरो बहिनी पनि आइसक्यो। हाई त गरिदिनु सबैजनालाई। निन्द्रा लाग्यो के हो?
हाई नै आएको छैन, हाई नै आएको छैन।
क्रसवाला खाने हो त, क्रसवाला खाएर इनर्जी बढाएर अब फटाफट खन्ने हो।
खाने हो त भनेर मात्र के गर्नु?
लु
म त बरु एउटा ठुलो भालै पकडेको
हामी चाहिँ खेतमा जान लागेको साथीहरू। यस्तो आइज है आरुस।
आलु।
ए लु है साथीहरू, अहिले चाहिँ यस्तो छ हाम्रो बारी। यहीँनिर के अरे
अलि साह्रो बोलै। मकैहरू खाँडेर।
लु है साथीहरू, अब चाहिँ हामी यहाँनिर यस्तो फाड्ने हो। अहिले यस्तो छ होइन, अहिले यस्तो छ साथीहरू। अब एकछिनमा कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छौँ हामी। अब यहाँनिर कस्तो छ भने यहाँनिर सबै घाँस काटेर सनाक सुनिक पारेर चिल्लो बनाएर चाहिँ हामी के हाल्छौँ, मकैको ए के अरे धानको।
ए त्यहाँ काटेर है पचासले केरा।
हल्का घाम चाहिँ लागिरहेछ साथीहरू, के गर्नु होला यस्तो छ।
खन्दाखेरि काटिहाल्छ यो उयो मात्रै ज्यादाङ हुन्छ क्या
यतिमा फेरि ट्र्याक्टर पनि आउँदैन, त्यही भएर हामी आफै गर्न थालेको साथीहरू।
ट्र्याक्टर भन्दा खतरा आउने
यहाँ छ खतरा खतरा ट्र्याक्टरहरू, क्रसवाला दियो भने।
एउटा
गरेर देखाउनु नि, खतरा खतरा हुँदैन।
यस्तो गर्छ क्या, त्यो ट्र्याक्टरको घोड्याङ तान्छ नि, लुगा धुन्छ क्या बुढाले चाहिँ, बुढीले चाहिँ पछाडिबाट घोट्याङ गर्छ नि।
ल है
लु न हँसिया दुइटा
भरे
साथीहरू, अब
बोकेर
कुद्दै कुद्दै गएर बोतलमा रक्सी लिएर आउँछ अनि खान्छ, गुडुङ खान्छ, अनि त्यसपछि गुडुङ तान्ने बित्तिकै घट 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 घट। यस्तो हाँस उठेको म सेयर गरिदिनु पर्यो।
हेलो, म त मरेँ है। अब हामी चाहिँ यहाँ घाँस काट्न लागेको है साथीहरू।
त्यस्तो त
भरे आइसक्रिम किनिदिन्छ है साथीहरू, दह्रोसँगले काम गर्नु ल।
मामाको पहिलो स्यालेरीको पार्टी खाएको छैन त्यो त, म त मान्दै मान्दिनँ।
यहाँ भिडियो
त्यो त मामालाई भन्नु न, के को माइजूलाई भन्छ।
मामाको पहिलो स्यालेरी पार्टी नै खाएको छैन, के गर्नु?
आइसक्रिम भनेपछि साथीहरू हाम्रो यहाँ पार्टीहरू चाहिँ आइसक्रिम भनेपछि फटाफट काम गर्नुहुन्छ है।
मामाको पहिलो स्यालेरी,
आयो।
आइसक्रिम भनेपछि फुर्तिलो हुन्छ जिउ।
मामाको पहिलो स्यालेरी।
आइसक्रिम लभरहरू है साथीहरू।
मकै फाँडेर सके मगरहरूले।
हामीले यहाँ घाँस काटेको देखाउनु।
माइली र ठुली चाहिँ चट्ट घाँस काट्दैछन् अनुहार छोपेर,
अनुहार के कारणले छोपेको त पनि खेलाइदिनुहोस्।
त्यो पनि गरमले होला। लु तपाईँलाई चाहिँ फोकस, लु काटेकै देखाइदिउँ न, लु फोकस।
मलाई होइन, मेरो देवरानीहरूलाई फोकस गर्नु
गाह्रो छ,
गाह्रो छ है, गाह्रो छ। फोकस क्यामेरा
क्याम्पा सबै निकालिदिन्छु। म नबोलौँ भनेको, म चाहिँ किन बोलेको फेरि?
बोल्नु न, बोल्नु, बोल्दै बनाउनु पर्छ होइन अङ्कल? कति भयो? भयो होइन?
ए थुप्रो
यहाँ धमाधम हुँदैछ साथीहरू। पसिना यस्तो छ साथीहरू, पसिना आएर हेर्नु है साथीहरू। ल है, उता हाम्रो कान्छी पनि घाँस काट्दै हुन्छ पर। यता यता दिदी, यता मेरो बहिनी, यहाँनिर हाम्रो अङ्कल के अरे पाइप तान्दै हुनुहुन्छ। हाई भनिदिनु, हेलो भनिदिनु न। हेलो बहिनी, यहाँ आउनु न। हेलो, उहाँ चाहिँ हाम्रो छिमेकी बहिनी, यहाँ आउनु न, हेर्नु न, साथी होइन तपाईँ हाम्रो?
उहाँ चाहिँ हाम्रो क्याम्पाको ब्युटिफुल लेडी हुनुहुन्छ हौ।
हाम्रो यहाँ खेत क्याम्पाको ब्युटिफुल लेडी हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ हाम्रो हेलो भन्नु न, मेरो भ्लगमा स्वागत छ हाम्रो बहिनीलाई।
आइबो
हाम्रो बहिनी चाहिँ के अरे क्याम्पा चौरीको ब्युटिफुल लेडी हो होइन। भन्नु न, नाम भन्नु न तपाईँ।
यसो शान्ति कुमार लिम्बू होइन, गाविस रमन्चा झिक्दैन सङ्घ सभा रमन्चा गाविस
शान्ति। के को सङ्घ सभा यहाँ उयो हामी उयो चक्रघटी होइन सुनसरी।
सुन्दै म महिना तथा गाविसमा बनाउँदिनँ तपाईँलाई बनाइदिनु
नाम चाहिँ के अरे? शान्ति,
के गाविस शान्ति कुमार लिम्बू।
ए शान्ति कुमार लिम्बू तपाईँ।
हजुर,
ए
त्यसमा त के एउटा त्यस मिलेन क्या, एउटा मिलेन क्या, त्यस मिलेन क्या नाङ्गिताको।
के मिलेन? अनि ए मिलेन। अनि त्यो ओठमा चाहिँ के लगाएको हौ त्यस्तो?
अनि एउटा त्यस मिलेन भनेपछि नाङ्गितामा हर्कमान लिम्बू
हर्कमान लिम्बू छ तपाईँको नाम कि बुवाको?
बुवाको हर्कमान लिम्बू, अनि मेरो शान्ति कुमार लिम्बू, अनि कान्छाको टिका कुमार लिम्बू नाङ्गिताको क्या। अनि कोही कान्छाको पनि।
अङ्कलले चाहिँ सुरु गरिसक्नुभयो। हाम्रो अङ्कलले
अरूलाई दिएको।
यहाँ अङ्कलको पावर देखाउँदै हुन्छ, बुढेसकालको पावर।
ब्याड खनाइ छ,
ब्याड खनाइ छ यहाँ हाम्रो अङ्कललाई। हुन त अघिदेखि अङ्कलले भिडियो बनाइराख्नु भएको छ।
ए
हाम्रो अङ्कल चाहिँ के थरी अरे?
खनाइ छ।
हाम्रो अङ्कल चाहिँ कार्की हो, तर अङ्कलले चाहिँ के अरे राई बिहे गर्नुभएको, राइनी आन्टी चाहिँ राइनी। अनि ए सुँगुर पनि पाल्नुहुन्छ, अनि के भन्छ जाँड रक्सी पकाउनुहुन्छ, मतवाली जस्तै छ साथीहरू। आउनु है हाम्रो अङ्कलको घरमा त कस्तो मिठो जाँड पाउँछ साथीहरू।
अङ्कल तपाईँले कसरी रैनी बिहे गर्नुभयो अरे लु भनिदिनु त।
सबैजना आउनु होला।
कसलाई
तपाईँले रैनी आन्टीलाई
जमानामा कसरी कसरी
खै लु सुनाउनु नि त तपाईँको प्रेम कहानी।
त्यस्तो त्यस्तो हुँदैन
हुँदैन?
राई भाषा बोलेर सुनाइदिनु न एकपल्ट।
हाम्रो अङ्कलले चाहिँ आन्टीलाई राई भाषा बोलेर नै पत्याउनु भएको अरे भन्ने सुनेको हो कुरो।
ल भन्ने कुरो चाहिँ है।
राई भाषा त नि साथीहरू यता राईलाई के आउँछ र, यता कार्कीबालाई आउँछ।
राई भाषा चाहिँ
डिक्टे आयो फेरि।
ल दोहोरी गए।
राई भाषा बिहा कि आन्टीलाई पत्रियो मोमा खाना
ओ होमटाङे राख्ने,
होमटाङे राई नै होला।
सुन्नु है साथीहरू,
होमटाङतिरको अर्कै हुन्छ नि।
भाषा छुट्टै हुन्छ र। ए
छुट्टै खट्टापट्टि रे
यता सबैले हेर्छ नि फेरि, होमताङदेखि लिएर यहाँ सबै हेर्छ नि यो भ्लग त। बोल्नु न,
बान्तावा भाषा मात्रै आउँछ हामीलाई।
अनि आन्टी चाहिँ बिसर आयो कि? आन्टी चाहिँ बिसर आयो कि?
रोङसाबा
रोङसान बान्ता आयो लुयाङ।
बान्तावाको भान्सा चाहिँ हो।
सुन्नु है साथीहरू, राई भाषा हजुरहरूलाई पनि आउँछ होला, बुझ्नुहुन्छ होला हजुरहरूले कतिजनाले त प्रायले।
कुरो चाहिँ यता सुन्नु।
हाम्रो यस्तो छ, बजारै जानु पर्दैन साथीहरू, बिचमा खेतमै आउँछ। कसले ल्याइदिनु भएको यो फर्सी? हामीलाई ल्याइदिनु भएको?
तपाईँहरूले
अम्मा अर्ग्यानिक सब्जी पो ल्याइदिनु भएछ हाम्रो भाइले बहिनीले त।
माछा ठुलो
यता हेर्नु न, आमा हामीलाई ल्याइदिनु भएको। ल धन्यवाद छ बहिनी।
कत्रो ठुलो ल्याइदिएको।
लु है साथीहरू, हाम्रो खेतालाहरू चाहिँ यहाँ तिर्खा लागेर गलेर यहाँ मस्त बसिराख्नु भएको छ।
यतिखेर स्प्रेड ल्याएर खाएको, उता पानी
तर बिचराले कसलाई देखाउनु भनेर।
यो त हल्लिएर हेर्नु त, बल्ल बल्ल पाएको भुँडी खै के भने जस्तै भयो।
क्यामेराम्यान छोटु छोटु डन, छोटु डन होइन आरुस। के हो गाइजहरू, उभिएर नबसौँ न त धमाधम। अङ्कल कस्तो फिल हुँदैछ
अलिकति धड्कन चढ्दैछ,
यसरी बाँझो खेत खन्न पाउँदा?
बढ्दैछ कि चल्दैछ?
बढ्दैछ।
ल यस्तो घाम चाहिँ मरिन्छ होला हौ गाइजहरू।
घामले चाहिँ मरिँदैन,
केले मरिन्छ त?
रोगहरूले।
यता हाम्रो माइजूलाई, इन्टरनेसनल माइजू, हाम्रो सबकी माइजू, प्यारी माइजू, वान एन्ड ओन्ली माइजू। कस्तो लाग्दैछ तपाईँलाई आज यहाँ
एकदम दामी आनन्द भइरहेछ, आनन्द।
यस्तो तातो घाममा यस्तो ब्याजो खन्दा?
धानको बिहार खन्दा नि माइजू।
ए बुढीले फेरि यता खतरा नदेखाउनु होला।
ब्याजो अरे। यता हुनुहुन्छ हाम्रो माइली दिदी।
हेलो, म चाहिँ यहाँ खन्दैछु।
यो चाहिँ उहाँकै भ्लग च्यानल
हामी सबैको हो।
होल्डर के अरे च्यानलको मालिक कोकिला मगर उहाँ नै हो है मेन भ्लगर। साथीहरू हेर्नु होला नजिकबाट उहाँको पसिना कति चुहुँदैछ
आयो हेर्नु साथीहरू, यस्तो गर्मीमा पनि हामी काम गर्छौँ।
है। यता हुनुहुन्छ हाम्रो घरको जेठी एकदम
मरे।
दिदी,
एकदम दिदी,
एकदम दिदी
एकदम दिदी, घरको गार्जन जेठी दिदी।
एकदम दिदी।
भन्नुहोस् तपाईँलाई कस्तो लाग्दैछ आज यस्तो मुख छोपेर घामले डढ्छु भने कति पिर छ है भगवान्।
सास फेर्न गाह्रो भइरहेको ल।
त्यस्तो छैन, घामले डढ्छु भन्ने पिर त छैन कि।
यति प्लास्टिकले छोप्दा पनि सक्नुहुन्छ होला है।
म
आँखा र नाक देखाउनु म चाहिँ फेरि सक्दिनँ हौ। आन्टी आउनुभयो, अङ्कल अब मार्ने भयो।
यहाँ ब्याड राखेर अब
अङ्कल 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 आन्टी आउनुभयो, लुक्नु
मार्ने भयो अङ्कल।
अनि आन्टीहरू के गर्छ?
मकै बारीमा लुक्नु न।
खाजा ल्याइदिनु भयो।
यहाँ हाम्रो अङ्कलको
आन्टी
हामी चाहिँ अब यहाँ पुरा ब्याड खन्दैछौँ है।
प्राणभन्दा प्यारी अर्धा
अब
हामीलाई खाजा ल्याइदिनु भएको।
खाजा ल्याइदिएको खान्छ गल्यौ भनेर ल्याइदिएको नि।
भोकायो भनेर।
यस्तो बुझ्ने आन्टी कहाँ पाउनु र?
हेलो हेलो आन्टी, हेलो हेलो नमस्ते छ है सबैजनालाई।
उहाँ अङ्कलको मिसेस हुनुहुन्छ भन्नु सबैजनालाई।
सबैले हात हलाइदिनु बाजेहरू।
सेवा सेवा सेवा।
हरियो लाउने चाहिँ
लामी भाइ देख्नु।
बाजे।
उता पछाडिको बाजे क्याम्प आएर त तपाईँ त तन्देरी हुनुभएछ त।
सौदा ल।
बुढो हुनुहुन्छ र मान्दिनँ नि, अझैसम्म त तरुनी पछ्याउँछ पो त।
त्यो चाहिँ हो है ल।
ढुङ्गाले त
तल के अरे पिपल गाछी हुँदा त बुढो न बुढो देखे जस्तो लागेको थियो, अहिले क्याम्पामा त क्याम्पाको पानीले खापेछ बाजेलाई।
पिपल गाछी लिम्बू त
लिम्बू
चिन्नु भएन उसले बाजेलाई।
टोन चिन्नुहुन्छ नि किन?
ल हाम्रो यता छोटु डनले पनि सुरुवात। ल खन त आरुस। ल आजको यो खन्ने उसमा अवार्ड चाहिँ आरुसले पाउँछ है। लु अब
दुईजना खेता लगाएको छौँ घरबाट होइन। आज पैसा दर पाक्नेमा आमा छोराको।
झ्याप्पै ब्याङ्क ब्यालेन्स गर्नु।
हाम्रो चाहिँ यस्तो छ हालत, के गर्नु, घामले डढेर कालो होइन कालो भइसक्यो गाइजहरू। के गर्नु, तनावै तनाव छ। यो गर्मी कहिले जान्छ होला, अलिक राम्रै हुन पाउनु।
घरभित्र बस्छौँ भने पनि होइन, काम पनि नगरी भएको छैन, धान नरोपी भएको छैन।
यता यहाँ अलि गोरी मान्छेहरूलाई यहाँ काली हुन्छ भनेर कति तनाव छ।
त्यस्तो होइन है लु, काली हुन्छु भनेर चाहिँ मुख छोपेको होइन कि यो पास छ भनेर चाहिँ क्या मकैको
लु सकियो, लु सकियो।
सक्यो अरे अङ्कललाई साह्रो परिसक्यो।
यतै हाम्रो अङ्कल
छोड न भाइ, पर पर म खान्छु। के
खाँदै पनि गर्नु
यता हाम्रो कान्छी चाहिँ घाँस खाट्न थाल्नुभयो
घाँस काट्न थाल्यौँ।
यहाँ।
अब घाँसहरू पनि लानु हो।
अब म चाहिँ आइसक्रिम किन्न जानु पऱ्यो अब अङ्कललाई। त्यही पनि क्युआर हुन्छ हुँदैन।
कस्तो जाँगर लाग्यो होला होइन दिदी, अब भित्रैदेखि नसा नसा।
हामीलाई नै भनेको छैन, अङ्कललाई भनेको छ के जाँगर लाग्नु ल।
हामी चाहिँ सकेर साथीहरू म चाहिँ दोकानमा जाँदैछु। यहाँ अङ्कलहरूलाई चिसो किन्नलाई आइसक्रिम। म चाहिँ दोकान गएको है आन्टी। अब हेरौँ अब के छ त्यहाँ, के पाइन्छ।
काम गर्नु चाहिँ राम्रो
काम गरेर आइसक्यौँ है। अब आन्टीले हामीलाई कोदोको जाँड छानिदिनुहुन्छ।
दिनुहुन्छ
खाने हो त दिइहाल्छु।
खाने हो, खाने होइन साथीहरू, खाने होइन गाइसहरू।
हाम्रो चाहिँ यहाँ मलाई चिन्नु पनि हुन्न होला, फेरि म कान्छी।
हालत
कोदोको जाँड भन्दा त म त कट्टै खानु मन लाग्छ।
कट्टै खाने हो त,
के हो कट्टा के कट्टा भनेको?
क्रसवाला त्यही आइसक्रिम।
लु यो चाहिँ आन्टी दुई तिन ढेकी, दुई तिन ढेडी खोर्सानी।
दुई तिन
टेस्टिङ खानेले विषय अरे अनि अरूलाई पल्कायो अरे।
त्यो छिप्पे छिप्पे टिपेर लाने।
यति पनि हेर्नुभयो? ए मेरो भ्लग खोइ तपाईँको उयोसमा उ दिनु त, खोइ मोबाइल।
यहाँ चाहिँ हाम्रो आन्टीहरूकोमा है कस्तो राम्रो फलेको यो बोट चाहिँ सानो तर खोर्सानी चाहिँ एकदम लटरम है, हेर्दै खाउँ खाउँ कडाम कडाम टोकुम जस्तो खोर्सानी रहेछ। यहाँ चाहिँ यो त खोर्सानी त तल झुन्डिन्छ होइन, यो त उत्तानो परिरहेको छ त। आमामामा खोर्सानी त के मजाले फलेको, ठाडे
यो ठाडै खोर्सानी हो क्या, ठाडो।
हावा नफेल्छ नि त अन्त अनि के गर्नु?
खोर्सानी। बारीभरि लट्टेको साग पनि कति मजाको, ठिक्क खानु जस्तै।
टिपेर लानुपर्छ क्या
लट्टेको साग खानुहुन्न?
खान्छ नि।
लट्टेको साग।
यहाँ यी आन्टीहरूकोमा चाहिँ यहाँ पुदिना पनि छ हाम्रो।
लट्टेको साग र पटुवाको साग मलाई एक दुईवटा दिनु है।
लैजाऊ न हौ।
यो पुदिना त पुरा यो रेस्टुरेन्टहरूमा यही उयो पो के अरे, हामीले उयो खाएको थियौँ नि एकचोटि उयोमा पोइन्ट भ्यू।
135।
एक दुईवटा खोर्सानी चाहिँ टिप्नु पऱ्यो क्या आन्टीहरूको। अब हामी यहाँ अलिकति यस्तो चटपटी बनाएर अब खाजा खानु पऱ्यो भनेर भोक लाग्यो है, काम गरेर खन्दा खन्दा यसो मजा मजाको
आम्मामामा बढेछ है केटा अझ।
खोर्सानी चाहिँ खाना लगेको।
यहाँ चाहिँ हाम्रो कान्छीले यहाँ के अरे
प्याज छ आन्टी, प्याज
थोरै प्याज दिनु न भन्दा
एउटा प्याज दिनु।
चाउचाउ साध्दै हुन्छ। कति के त बनायो मिठो?
नमिठो बनाएर अङ्कललाई,
नमिठो बनायो कसलाई? मर्चको होला।
आरुसिललाई छुट्टै राखिदिनु भएन?
एउटा राख्नु
ए
छोडेपछि खानु मन लाग्दैन अरे क्या।
अङ्कललाई।
चाउमिन खाने होइन, त्यो बनाउने हौ।
आन्टी प्याच छ खोइ
छ हौ। पर घर पछाडि। ए अञ्जली,
अञ्जली एउटा एउटा प्याच देऊ त।
हराएको चाहिँ
लो है साथीहरू, अब हामी पनि खान थाल्यौँ।
अञ्जली चम्चीले
साँझको
पिरो अङ्कलहरू पनि खाँदै हुन्छ, यहाँ सबैजना खाँदै हुन्छ।
साँझको चाउचाउ र कोदोको मोही
पानी कोदोको मै
एउटा मात्रै चम्ची ल्याउनु हो।
मारो मारो।
त्यो पटुवाको साग रहेछ आन्टीहरूकोमा, अघि दिदीहरूले टिप्नुभयो। अब म पनि यहाँ लट्टे टिप्दैछु साथीहरू। अलिक स्वर ठुलो बनाउनु भन्नुहुन्छ साथीहरू, के गर्नु, आफूलाई त सानो बोल्नु आउँछ।
कमेन्ट लेख्नै मिल्दैन।
अँ हौ, के भएको छ्या, मलाई त्यो चाहिँ टेन्सन लाग्छ। कति सेटिङ मिलाउँदा पनि हुँदैन। अस्तिको एउटा तेरो बर्थडेमा त भएको थियो, तेरो बर्थडेको हाल्दा चाहिँ कान्छीले पनि यत्रो टिप्नु भएछ, मैले चाहिँ यति टिपेँ।
ल कस्तो काँचाको छ देखाउनु त है।
अस्ति भएको त 2 किलोवटामा त भएको त।
दामी।
साग कि लट्टेको साग।
त्यति भयो, हामी दुईजनाले एक छाक, साइलीले खासै खाने होइन साग।
मलाई त अझै यसमा एक मुठी खायो भने, एक मुठी थप्दा पनि खाइदिएँ।
थप्नु न त्यहाँ छँदैछ नि, बारीमै हुनुहुन्छ, सागबारीमै हुनुहुन्छ त्यहाँ।
थप्नु
तेलमा होइन, तेलमा
केमा? ए तेलमा हामी फुराउँदैनौँ, हामी भनेको टक्क कड्याम कड्याम खाने हो टोक्ने।
लट्टेको साग पकाउने अनि भातसँग अनि यो लट्टेको साग खाँदै कडाममा टोक्ने भने के।
भोलि बिहानको तरकारी पनि हाम्रो भयो।
तेलमा उ गर्नु त सुकेको खुर्सानी ल्याउनु पर्छ।
आज तरकारी भेला पार्दै ठिक्क भयो त, अघि उयो लामेले पनि दिनुभएको छ।
त्यसमा पुदिना पनि लानु, अचार टट्ट बनाउनु।
आज त है यो पुदिना पनि छ, यो पुदिना त नि
पुदिना पनि छ।
उखालेर लैजाऊ न, तिमीहरूको उसमा रोप्नुहुन्छ
उटेर अन्त नि
रोप्नु नि उखेलेर लानु।
रोपन
कहाँ रोप्नु अरे?
चिसो चिसो ठाउँ रोप्दा क्या
कल भएको छेउमा
आलुसँग खान साह्रै मिठो लाग्छ।
अचार है।
अझ त ठिक्क सर्छ त।
कि यहाँ पनि हामी ओइ म पुदिना हो भन्ने हो कि के
भनौँ न त, मेरोमा त्यो चाहिँ।
भन्ने, ओइ म खोर्सानी हो, अनि ओइ ल लट्टेको साग हो।
ल यो रोपौँ है।
झ्याप झ्याप हो।
ल पुदिना पनि पदिना पनि टिप्यौँ होइन, यो
कस्तो मरिगएको बोटो फाल्नु भयो त नि।
सर्ट
छिप्पेको रहेछ। लु है साथीहरू, हामी चाहिँ अब खाजासाजा खाएर पनि यहाँ अब बसिराख्नु भएको छ शीतल ताप्दै। अब हामी चाहिँ टिकटक बनाउन जान्छौँ साथीहरू। हाम्रो टिकटक आइडी भनेको चाहिँ सोनी मगरकोमा आउँदैछ है साथीहरू। यो अब हामी बनाउने टिकटक चाहिँ, अनि अब हामी टिकटक बनाउँछौँ साथीहरू। हाम्रो टिकटकमा पनि फलो गरिदिनु होला है साथीहरू, लाइक कमेन्ट गरिदिनु होला साथीहरू।
लुजम बनाऊ, लुजम घरमा।
हाम्रो आन्टीलाई पनि के भयो,
यहाँनिर लुचेर भाँडाले
अङ्कल आन्टीलाई बनाउनु नचाउनु नै बुढा टिकटकमा।
ल चौसम्म।
हाम्रो चाहिँ साथीहरू मकै यत्तिको पाकिसक्यो। अब अर्को हप्तामा चाहिँ मकै पाक्ने रहेछ साथीहरू। अब हामी चाहिँ अर्को शनिबार चाहिँ आउँछौँ होला सायद, मकै भाँच्नलाई पाकिसकेको रहेछ। त्यतिखेर पनि हजुरहरूलाई देखाउने नै छौँ।
ए कति राम्रो घाँस हौ यहाँ त कान्छी, कस्तो मजाले खान्छ हौ यो।
घाँसहरू पनि
खान्छ काटेर म कति दिन भयो घाँस बिहान काट्न आएको।
काटेर लाने यस्तो दामी।
ल है साथीहरू यस्तै छ है।
अब भोलिदेखि
ल हेर्नु है साथीहरू, यहाँ टिकटकको उयो हुँदैछ है।
बेहुली भई काठको डोलीमा, काठको डोलीमा पुगी सत्र लाग्दा यस्तै हुन्छ कि, चिसो चिसो बतासैले मनमा छुन्छ कि, मनको कुरा भनिदिउँ कि भुन भुन गरेर।
अब मेरो होइन, मनको कुरा भनि
अनि सबैजनाले त्यसपछि कम्मर भाँची नाचिदिउँ कि, एउटै क्या कम्मर यस्तै आलीमा बसेर कम्मर भाँची नाचिदिउँ कि,
सबैजनाले। ल अघि स्ट्यान्ड पनि ल्याउनु भन्नु थियो नि त, कस्तो
के दिमागमै आएन त, कम्मर भाँची कम्मर भाँची नाची।
अब अङ्कल त कहाँ पुग्नु भयो, बोलाउनु पर्छ। ए
यो पार्ट चाहिँ दिदीको हो है, यहाँ नमान्ने।
यो चाहिँ अहिले लास्टमा फिनिसिङ हुँदाखेरि पनि गर्नुपर्छ।
टिकटक बनाउनुको लागि रेडी छौँ साथीहरू। हामी चाहिँ यस्तो घाममा काली
म चाहिँ होइन ल साथीहरू।
भाइ मान्छेले लान्छ है।
हेर्नु टन्टलापुर घाम लागिरहेछ।
छिटो गर्नु न, यस्तो यस्तो एकचोटि गर्नु।
यहाँ हामी चाहिँ अब स्टार्ट भयो साथीहरू।
4 3 2 1 गो।
हेर्नु है साथीहरू, हेर्नु है।
ए भयो।
अँ भयो ल, दामी दामी दामी
गो भन ल,
सुरु भयो साथीहरू। हेर्नुहोस् हाम्रो टिकटक
गो।
भयो। ल भएन, होस् है म त।
ए म त छ्या, म त यस्तो अल्छी लाग्छ हौ।
ए तपाईँ यहाँ रिस नउठाउनु, मलाई रिस उठ्यो। कहाँदेखि आएको त्यहाँ उयो भयो अब फेरि यत्रो यत्रो मेहनत
नाच्दिनँ भन्दैछु म अघिदेखि, अनि अल्छी लाग्छ यो टिकटक।
अब त्यहाँदेखि त्यहाँ लुङ्गी डान्स ए म्याक्सी डान्स चाहिँ हिजो म्याक्सी किन्न रेडी भएको।
म्याक्सी अन्त म्याक्सी डान्स।
तपाईँलाई यतिकै चाहिँ के म्याक्सी लाएर नाचौँ भन्ने चाहिँ को म्याक्सी किन्न हिजो तयार।
म्याक्सी पनि किन्न आँटेको।
त्यो सबै किन्न यहाँ रेकर्ड गर्ने भरे सब
यस्तो नि त
ल
हाल्ने त्यो बरु अगाडिको घर काचाकुचो छोडेर हाल्ने यहाँ कति।
ल ल ल ल, चिन्ता नगर्नु न त्यो चाहिँ।
मनको कुरा भनिदेऊ कि भुन भुन गरे।
मनको कुरा भनिदेऊ कि भुनभुन गरेर।
लु म त नाच्दिनँ है, लु छिटो गर्नु,
छ्या के नाच्दिनँ हौ रिस
म्याक्सीमा
को नि रिस
नाच्ने
को नि रात पोल्छ क्या छिटो।
यस्तो यस्तो गर्नु न।
अहिले राम्रै आउँदैन भिडियो।
के रात के ए उसो ढिलो भइसक्यो फेरि खेतबारीमा पनि ल गरौँ न त भयो।
फेरि अर्को स्टेप पनि छ क्या, त्यही पनि बसी बसी गरेको होइन।
त्यही पनि ऊ म्याक्सी चाहिँ ला नाचौँ अरे म्याक्सीमा म्याक्सी हिजो प्यान्ट
ल म्याक्सीमा पनि नाच्दिनँ भयो।
के को हुन्छ अब,
म्याक्सी डान्स पनि मनको कुरा भनिदेऊ कि भुन भुन गरेर।
लु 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 लु, गीत बजाउनु त कतिसम्म त।
मैले गीत बजाएँ
यता है आरुस, यता है।
आरू छोड न।
के हौ अस्ति मामालाई जाँदाखेरि क्या त्यहाँ टिकटक बनाउँछु नि त, भाइले पैसा कति हाल्यो।
हामी चाहिँ जान आँटिसक्यौँ है घर। के अरे खै हामी चाहिँ घर जान लागेको है साथीहरू। बाटोमा छौँ, साइकलमा साइकलमा छौँ हामी चाहिँ यहाँ।
कमेन्ट गरिरहेको थियो क्या कुकुरले कमेन्ट
मलाई पनि भनेको खुद उसले क्या, मलाई भेटेर पनि देखाउने क्या। अनि
त्यति बेला नि हामीले थोरै उयो गरेको है।
अब बोलाएको
मान्छेले ए कान्छीले चाहिँ मलाई साइकलमा चढाएर लानु भएको छ। मलाई चाहिँ साइकल चलाउन आउँदैन साथीहरू, के गर्नु होला, कहिले सिकेर चलाउनु होला यसरी साथीहरू।
साइकल नचलाउनु स्कुटी चलाउनु नभएको नि होइन, कहिले साइकल चलाउनु है अनि साइकल के सिकेर न एकैचोटि स्कुटी सिक्नु।
अब एकैचोटि स्कुटी चलाउँछु है साथीहरू म। सर
आमामा सर कहिले हामी यसरी स्कुटीमा आएको स्कुटीमा कुद्नु होला है।
सपना देख्दै गरौँ है साथीहरू।
ल भ्लग चाहिँ सुन्नु पर्यो है, सबै दाजुभाइले चार भाइले सुन्नु पर्यो। हामी बनाउने सर र
यसरी नै आफ्नो स्कुटीमा जानुपर्छ घुम्न चाहिँ।
अब हाम्रो बाटो चाहिँ छुट्टिन लाग्यो। यो चाहिँ अब यताबाट जान्छ साथीहरू, मेरो बहिनी। यो चाहिँ सोमबारे चोक।
सोमबारेबाट हामी छुट्टिन्छौँ।
अब चाहिँ
अनि यहाँबाट छुट्टिन्छौँ।
चोक छ, सोमबारे चोक यहाँनिर। बाई बाई, छुट्टी भयो हामी, बाई बाई। हामी चाहिँ लाग्यौँ साथीहरू अब हामी चाहिँ हाम्रो घरतिर लाग्यौँ। ल आउनु है आउनु। साइकलमा बसेर हामी भ्लग बनाउँदैछौँ साथीहरू।
अर्को हात चलाउन डर लाग्दो रहेछ।
आयो ल है दिदी पनि अब घर जानुभयो, हामी पनि लाग्यौँ।
ए भर्खर हो, भर्खर भाउजू, मेरो पनि आओस् है,
हजुर यहाँ चाहिँ हाम्रो भाइ हो, यहाँ छिमेकी भाइ।
म पनि फेमस हुनु पर्यो है।
ए ओके, संस्कृति कता हिँडेको? आऊ। हेलो साथीहरू, आज चाहिँ अहिले चाहिँ म भिडियो इन गर्न आएको छु। अघि चाहिँ हामीले मेरो ब्याट्री मोबाइलको ब्याट्री के अरे लो भइसकेको कारणले चाहिँ मैले भिडियो इन गर्न पाएको थिइनँ।
लो
र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, कस्तो गर्दै चाहिँ हुन्थ्यो, यस्तो बनाइदिए हुन्थ्यो भन्ने लाग्छ भने हजुरहरूले हाम्रो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ होइन। अनि के अरे हाम्रो भिडियोलाई चाहिँ हजुरहरूले यसरी नै माया गरिदिनु होला होइन। सबैजनाले यो सब्सक्राइब र लाइक कमेन्ट गर्नु भएको छैन भने हजुरहरूले गर्नु लाग्छ हामीलाई। र आज चाहिँ हामी अब अर्को न्यू भिडियोमा, न्यू डे न्यू भिडियो लिएर चाहिँ हामी हजुरहरूसँग के अरे आउने नै छौँ। यति भन्दै हजुरहरू सबैजनालाई बाई बाई, गुड नाइट भन्न चाहन्छु।
Good night.